नमस्कार सबैजनालाई। यो कर्मको फलको बारेमा यो भिडियो रहेको छ, एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँले कहिले लाग्छ कि लाग्दैन, राम्रो कर्म गर्ने मान्छेले नै दुःख पाउँछ, उसले नै धेरै समस्याहरू भोग्नुपर्छ। जो चाहिँ नराम्रो गरिराखेको हुन्छ एकदम खुसी, हाँसी खुसी, मस्त जिन्दगी बाँचिराखेको हुन्छ। किन यस्तो हुन्छ होला होइन? कर्मको फल यदि पाउने नै हो भने त्यो राम्रो कर्म गर्ने मान्छेले किन नराम्रो हुन्छ त भन्ने विषयमा, र यदि नराम्रो कर्म गर्ने मान्छे किन खुसी हुन्छ त्यसको बारेमा यो भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला र एउटा लाइक मात्रै गरिदिनु होला। भिडियो सुरु गर्न चाहन्छु। जस्तै कस्तो हुन्छ भने हाम्रो कर्म अहिले गरिराख्नु भएको छ भने त्यसको फल तपाईँले अहिले नै पाइहाल्नुहुन्छ भन्ने हुँदैन के, त्यसको आउने समयमा तपाईँले ढिलो चाँडो फल पाउनुहुन्छ। यदि राम्रो गर्नुभएको छ भने राम्रो नै पाउनुहुन्छ, नराम्रो गर्नुभएको भने नराम्रो नै पाउनुहुन्छ। कस्तो हुन्छ भने राम्रो गर्दा पनि नराम्रो किन हुन्छ भने नि, अहिले त राम्रो गरिराख्नु भएको छ, तर विगतमा तपाईँले गर्नुभएको कुनै नराम्रो कर्म, नराम्रो कामको परिमाण अहिले पाइराख्नु भएको हुन्छ कि प्रारब्ध कर्म भन्छ, जुन चाहिँ पहिलाको सञ्चित कर्महरू, हाम्रो राम्रो नराम्रो सबै कर्महरू जम्मा भएर बसिराखेको, जसमध्येबाट अहिले फल दिइराखेकोलाई प्रारब्ध कर्म भन्छ। तपाईँको प्रारब्धमा जे लेखिएको छ नि त्यो भोग्नै पर्ने हुन्छ। तर अहिले गरिराख्नु भएको राम्रो कर्म सञ्चित हुँदै हुँदै जम्मा हुँदै गयो भने अब नराम्रो अहिले भोगिराख्नु भएको छ भने त्यसको पालो सकिसकेपछि अवश्य नै तपाईँ राम्रो फल पाउनुहुन्छ होइन। तर अहिले चाहिँ जो मान्छे नराम्रो गर्दा गर्दै पनि उसलाई राम्रो भइरहेछ, किनभने उसको पहिलाको कर्मले गर्दा, पहिला राम्रो कर्म गरे होला होइन, त्यसको फल उसले राम्रो पाइराखेको छ। अहिले नराम्रो गर्दाखेरि उसले भविष्यमा नराम्रो नै पाउँछ, उसको केही न केही मानसिक रूपमा समस्या नै हुन्छ अथवा शारीरिक रूपमा कष्ट दुःख भोग्नु नै पर्छ। यो कुरा के हुन्छ भने देखिँदैन, जस्ट त्यति मात्रै हो, तर मान्छेले भोग्छ, अवश्य नै भोग्छ। यो संसारको नियम नै हो, तपाईँले जे दिनुहुन्छ त्यही नै फर्किने हो कि। जस्तै पृथ्वीमा माटोमै हामीले जेको बिरुवा लाउँछौँ त्यही नै फल दिने हो, अथवा तपाईँले कस्तो खालको शक्ति छोड्नुहुन्छ ब्रह्माण्डमा त्यही शक्ति नै पाउनुहुन्छ। जस्तै विज्ञानले पनि के भन्छ भने एउटा त्यो न्युटनको तेस्रो लौले, गतिको तेस्रो लौले, every action has equal and opposite reaction. जहाँनिर कतै कसैले कुट्नुभयो अथवा कतै हिर्काउनु भयो भने त्यति नै जोडले तपाईँको हातमा पनि चोट लाग्छ नि। ठ्याक्कै यो कर्मको पनि यस्तै हो, तपाईँ जति कर्म राम्रो कर्म दिनुभयो राम्रो नै पाउनुहुन्छ होइन, नराम्रो दिनुभयो नराम्रो नै पाउनुहुन्छ। त्यही भएर आफ्नो तर्फबाट राम्रो कर्म गर्दै जानुपर्छ। अरूलाई देखेर उसले नराम्रो गर्दा पनि उसले राम्रो भइराखेको छ, म राम्रो गर्दा पनि दुःखी भइराखेको छु भने निराश हुनु हुँदैन। तपाईँको आफ्नो पहिलाको कर्मको फल त्यो नराम्रो हुनसक्छ, तर पछि गएर अवश्य नै राम्रो हुनुपर्छ। त्यही भएर अरूलाई मद्दत गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ, सक्दो अरूको मन दुखाउनु हुँदैन, अरूसँग चिट गर्नु हुँदैन होइन। यी सबै कुराहरू गरेर तपाईँ खुसी हुन सक्नुहुन्छ। र यस्तै खालको भिडियोहरू तपाईँ हेरिराख्नु भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्कार।